र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु र म चाहिँ चौकीमा जाँदैछु नेपाल प्रहरीलाई साथ दिनको लागि। र मलाई पनि त्यहाँनिर एउटा रड, सिधै रड मेरो आँखामा यतापट्टि घोच्न आएको थियो, म छलेर म बाँचेँ। नमस्ते सबैजनालाई नमस्कार र जय शम्भु जय भोलेनाथ। आज एक्कासी बाटोमा हिँड्दै हिँड्दै एउटा बाइक ठोक्किन आइपुग्यो र त्यो ठोकिएको बाइकमा सवार दुईजना व्यक्तित्व हुनुहुन्थ्यो र मैले पछाडि फर्केर हेर्न पनि सकिनँ होइन। र मैले यति प्रयास गरेँ बचाउनको लागि उहाँहरूलाई, म गएर भित्तामा गएर ठोकिएँ र मेरो पनि गर्दनहरू दुखिरहेको छ, हात गोडाहरू, र त्यहाँ मेरो गर्दन ठोकियो, हात गोडाहरू एकदमै बजारियो र म अहिले त्यहाँ मेरो भाइहरूलाई उठाइदिनु भनेर त्यहाँ भनेर म चाहिँ यता चाङ्गु नारायणपट्टि आएँ र मैले सक्दै सकिनँ, मैले यति गरेँ होइन। उहाँहरूलाई अब हुन त अब हेलमेट लगाएको थिएन जस्तो लागेको थियो, उहाँहरूको दिन त्यति नै आएको होइन। तर मलाई अहिलेसम्म मैले सुनेको अनुसार उहाँहरूलाई केही भएको छैन, होसमा हुनुहुन्छ, एकजना बेहोसमा हुनुहुन्छ भनेको मैले सुनेँ र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु र म चाहिँ चौकीमा जाँदैछु नेपाल प्रहरीलाई साथ दिनको लागि। मैले हुन त यस्तो अपरिहार्य घटनाहरू भइरहेको छ, कसैलाई थाहा हुँदैन कुन बेला के हुन्छ होइन। तर उहाँहरूले म उता गएको भए सायद म टिप्परमा ठोक्किन पर्थ्यो, यता पुलमा मैले पुलमा ठोकाउनु पर्ने हुन्थ्यो र म दुई बिचको बिचमा परेको कारणले गर्दा गाडी गएर ठोक्यो र लेगार्डमा ठोक्यो, उहाँहरूको लेगार्डमा ठोकेर उहाँहरू बिचमा पछारिनु भयो। र अहिले धेरैजनाहरूले कल गरेर प्रकाश भुजेल कहाँ हुनुहुन्छ, आउनुहोस् चौकीमा आउनुहोस् भनेको छ। म त्यहाँबाट हिँड्नु कारण चाहिँ धेरै पब्लिकहरू उठिसक्नु भएको थियो र मलाई नचिने कोही पनि छैन र सायद हात त हाल्ने थिएन होला, कसैले ढुङ्गा कसैले रट्ठी बोकेर आउनु भएको थियो होइन। अनि म त्यहाँबाट म चाहिँ अलिकति माथि बाइकमा गएर साथीको घरमा बसिरहेँ र हेरिरहेँ। तल प्रहरीहरू आउनुभयो, हटाउनु भयो, त्यहाँनिर अहिले पनि तनाव भइरहेको छ र म चाहिँ अब नेपाल प्रहरीलाई साथ दिनको लागि होइन जाँदैछु र उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। मेरो मोबाइल पनि त्यहीँनिर छ, जहाँ घटनास्थल भएको थियो त्यहीँनिर मेरो मोबाइल पनि त्यहीँ छ र त्यो मोबाइल पनि त्यहीँनिर राखिएको छ र मोबाइल राखिएको हुनाले त्यो मोबाइलमा भनौँ न, मेरो मोबाइल त्यहीँ छ घटनास्थलमै। यस्तै हो, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ थाहा छैन। तर उहाँहरूलाई शङ्खरापुरबाट फेरि ग्रान्डी हस्पिटलमा लगेको भन्ने सुनिएको छु। राम्रोसँग उपचार गरिदिनुहोस् है, डाक्टर साहबहरूलाई राम्रोसँग उपचार गरिदिनुहोस्, बचाइदिनुहोस्। उहाँहरूको नि विचार एक बारको जिन्दगी हो, फेरि फेरि आउँदैन, मरेपछि यो जिन्दगी फेरि पनि फर्केर रिटर्न कसैको आउँदैन र उहाँहरूलाई बचाइदिनु, सबै उपचार गरेर, उपचार प्रविधि सबैले उहाँहरूको हेल्थलाई, एकजना दाईलाई राम्रो छ र बहिनी चाहिँ होसमा छैन भन्ने मैले सुनेको छु। जहाँ हुनुहुन्छ, जुन हस्पिटलमा हुनुहुन्छ, अहिले यतिखेर त म बाहिर हिँड्न नि मिल्दैन, निक्लिन नि मिल्दैन। म चाहिँ यतिखेर बौद्ध चौकीमा जान्छु, अब एकछिनपछि यहाँबाट जान्छु। र एक दिन भर्खरै एक्सिडेन्ट भएको लगभग केही बेर अगाडि, अहिलेसम्म मलाई त्यो सपना जस्तो लागिरहेछ, सपना हो कि विपना हो होइन। त्यो पुलको बिचमा आइसकेपछि केही चिजले छोपेको जस्तो, केही चिजले अन्धकार बनाएको जस्तो। जब त्यतिखेर मेरो दिन आएको थियो होला सायद, उहाँहरूलाई त्यस्तो भयो, मलाई केही भएन। र अरूलाई हुनु र मलाई हुनु एउटै हो। म अरूको दुःख देख्न नसक्ने, मेरो कारणले उहाँहरूलाई त्यो दुःख, छटपट, पीडा, त्यो पीडा सायद मलाई भइदिएको भए सायद हुन्थ्यो होइन। र मलाई पनि त्यहाँनिर एउटा रड, सिधै रड मेरो आँखामा यतापट्टि घोच्न आएको थियो, म छलेर म बाँचेँ र बाँच्न सफल भएँ। यो साथीको मोबाइलबाट लाइभ गरिरहेको छु। म अहिले नेपाल प्रहरीलाई सघाउनको लागि जाँदैछु। म पुग्न लागेँ बौद्ध चौकीमा। मेरा धेरै दुश्मनहरू थिए, कति त रमायो होला मेरा दुश्मनहरू, कति हाँसे होला होइन। ठिक्क पऱ्यो प्रकाशे, त चुरीफुरी गर्दैछिस्, तेरो यस्तो भयो त्यस्तो भयो होइन, आज तेरो दिन सुरु भयो भनेर कतिले रमाउँदै होला होइन। ठिक छ, मेरो भाग्यमा लेखेको होइन, एक दिन यो संसार त छोडेर जानुपर्छ होइन। जान्न जान्न भन्दा त जानुपर्छ भने पक्कै नै उहाँको परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना, शीघ्र स्वास्थ्यको कामना, निको होस् उहाँहरूलाई, राम्रो होस्। उहाँहरूलाई निको भयो भने म खुसीले, म भित्र भए पनि म खुसीले बाँच्न सक्छु। उहाँको आत्मा भनौँ न त्यस्तो नराम्रो त नहोस्, म यही उहाँ कामना गर्छु भगवान्लाई। र मेरो लागि कसैले खोजेर मलाई हिँड्न पर्ने यताउति गर्न पर्दैन, किनकि हो नहुनु गल्ती भइसक्यो होइन। अब यो भइपरेको आएको कुराहरूलाई टारेर पनि टारिँदैन। हिजो छैठौँमा लेखेको भाग हो, त्यो भागलाई पुरा गर्न पनि सकिँदैन। म कानुनमा मैले पाउन पाउने सजाय होइन, मैले भोग्न पर्ने दण्ड सजाय होइन, मैले भोग्ने कुराहरू भोग्नै परिहाल्छ होइन। अब म चाहे यो देशको प्रधानमन्त्री होस्, राष्ट्रपति भए, जे भए पनि होइन, कानुनभन्दा ठुलो केही छैन अगाडि। कानुनको अगाडि हामी जहिले पनि यो बनाएको कानुन हामीले बनाएको हो, आफूले नै रुल्स र नियम पालना गरेन भने भोलि हामीलाई जे पनि हुनसक्छ। यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, यो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आज प्रकाश भुजेलको नराम्रो दिन हो। आज चाहिँ प्रकाश भुजेलको होइन एकदम नराम्रो दिन, आजको दिन मेरो लागि कालो दिन रहेको छ। आज मेरो गाडीबाट ठक्कर लागेको छ मान्छेलाई। अहिले ग्रान्डी हस्पिटलमा मृत्यु र के को साँझमा उहाँहरू लडिराख्नु भएको छ। मेरो भगवान्लाई मैले भनेको छु, हे भगवान्, उहाँहरूलाई कि त्यस्तो केही नहोस् है। एक दिन आएको जिन्दगी हो यो होइन। कतिले भन्ला मरेर गयो होला, के गयो, त्यस्तो कहिले नहोस्। उहाँ बाँच्नै पर्ने, आज उहाँको त्यति होइन ठोकिन, मबाट ठोकिन लेखिएको रहेछ, आएर ठोकिनु भयो होइन। मलाई दुःख लागेको छ, तपाईँ आएर मेरो बाइकमा ठोकिनु भयो। हेलमेट पनि मैले देखेन हजुरहरूको टाउकोमा त्यतिखेर। म त्यही 60 लगभग त्यही 35 40 40 45को स्पिड थिएँ होला। म एकदमै बिरामीहरू आश्रममा आएको थियो, बिरामीलाई उपचार गर्नलाई गाली गरिरहेको थियो आज आश्रमबाट। मलाई पनि कहिले लाइफमा गाली नगर्ने मान्छेहरूले मलाई कि केन्द्र खोल्नै हुन्न, होइन भने किन उपचार गर्न आएनस्, छिटो आइजौ भनेर मलाई त्यहाँबाट मुख छाडिरहेको थियो। र म अलिकति मुख छाडे पनि ठिक छ, म घरमा पत्रकार साथीहरू धेरै आउनु अनि त्यहाँपछि केन्द्रमा जान लागेको थिएँ।
नेट गयो होइन, ठिक छ।
अब एक्कासी त्यो पुलमा गएपछि के चिजले मेरो आँखामा छोपेको जस्तो महसुस भयो। अगाडि उहाँहरू फुत्तै फेरि सिधा हिँडिरहेको मान्छे स्वाट्टै मपट्टि आउनुभयो। दिन लेखेको, भोग लेखेको, तर सोच्दै नसोचेको भयो होइन। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, आज प्रकाश भुजेलको एकदमै दुःखदको दिन र कालो दिन आजको दिन। आज हेर्नुहोस् आकाशमा पनि त्यस्तै बादलहरू लागेको छ। तपाईँहरूले कति अनुमान गर्नुभएको छ, एकचोटि घर बाहिर हेर्नु होला। आज प्रकाश भुजेललाई यस्तो हुनु र आकाशमा पनि त्यस्तै खाले होइन। आजको दिन एकचोटि हेर्नुहोस् तपाईँहरूले होइन। केही चिजले चाहिँ कान नसुनेको जस्तो, ड्याममा बन्द भएको जस्तो होइन महसुस तपाईँहरूलाई पनि लागेको होला कोही कोहीलाई। र मलाई जति माया गर्ने मान्छेहरू आत्तिनु भयो होला होइन, अब के हुन्छ कसो हुन्छ भनेर। अब अरूलाई जे हुन्छ नियम र कानुनमा प्रकाशलाई त्यही हुन्छ। अब प्रकाश अलि चलेको छ होइन, प्रकाशलाई फसाउनलाई हरेक षड्यन्त्र गर्यो भने त्यो भन्न सकिँदैन। अरूले जस्तो अरूलाई नियम कानुन जस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्छ, मलाई त्यो लाग्छ। तर भित्र गएपछि अनेक कुराहरू उठाउँछन्, ती प्रश्नहरू उठाउलान् अनेक मेरा दुश्मनहरूले होइन। प्रकाश भुजेललाई जेल हाल्नै पर्छ, ठोक्नै पर्छ भन्लान्, पीडितलाई गएर उचाल्लान्। तर पक्कै नै होइन ती पीडित परिवारले पनि बुझ्नेछन् प्रकाश भुजेलको लागि। प्रकाश भुजेलको आज कालो दिन, आज यो संसारबाट मेरो बाउ मरेको जस्तो मलाई महसुस भएको छ। मेरो बुढी आमाले यो कुरा सुनिसक्यो होला। मेरो बुढी आमा पनि आत्तिसक्नुभयो होला। मेरो बुढी आमालाई नआत्तिनु भन्छु। यो छोराको लेखेको भाग, त्यो 70 वर्ष पुगेको आमाको इच्छा आकाङ्क्षा होइन, छोराको दुःख आज देख्नु रहेछ आमाले। मेरी आमा, तपाईँ चिन्ता नगर्नुहोस्, यतिखेर म बौद्ध चौकी जाँदैछु। मेरो साथीहरूले गाडीको बिचमा राखेर लुगा पनि खोलिसकेँ मैले, मेरो फेटा पनि खोलिसकेँ। मेरो कारणले गर्दा नेपाल प्रहरीलाई धेरै अप्ठ्यारो भयो अरे। नेपाल प्रहरीहरूलाई चाहिँ त्यहाँनिर बाटो बन्द गरेर, रोड बन्द गरेर होइन, त्यो त्यहाँको पब्लिक आमा बुबाहरूले यति साह्रोसम्म नगरिदिनु होला। मेरो कारणले कसैलाई पनि दुःख नपायोस्। जे हुनु भइसक्यो होइन, त्यो जान जानी गरेको थिएन। त्यो एकदमै अचम्म, म पनि सपना जस्तो लागेको छ। कसैको जिन्दगी कसैको ज्यान तलमाथि नहोस्, मेरो यही उहाँहरूलाई आशीर्वाद छ। बरु उहाँहरूलाई त्यस्तो हुनुभन्दा अगाडि मै सायद मरिदिएको भए, मै मरेको भए चाहिँ बरु राम्रो हुन्थ्यो होला। सायद सबैलाई आँखाको तारो भएर बसेको थिएँ होइन। यदि मै त्यहाँनिर मरिदिएको भए चाहिँ सायद आज सबैजना प्रकाश भुजेललाई यस्तो भएछ, प्रकाश भुजेलको गाडीमा ठोकेर मरेछ भन्नुहुन्थ्यो होला होइन। तर आज मेरो गाडीले ठक्कर लागेको छ, भुजेलले ठोकेर भाग्यो, मान्छे मार्यो भनेर होइन भुजेललाई सराप्दै होला उहाँको परिवारहरूले। प्लिज, यदि त्यही ठाउँमा मै त्यस्तो भइदिएको भए पनि भगवान्लाई त्यो प्रार्थना गर्थेँ। तर वास्तविक भएन, मलाई त्यस्तो भएन। मेरो त सामान्य चोट लाग्यो, हातमा चोट लाग्यो, टाउको दुखिरहेछ, यता पछाडि भागहरू ढाड कम्मरहरू दुखिरहेको छ। सपनामा देखेको कुरा पुग्दो रहेछ, मैले पहिल्यै देखेको थिएँ। त्यही भएर यो गाडी मसँग राख्न खोजिरहेको थिएन, म बरु पैदल हिँड्थेँ। मैले जे भविष्यवाणी गरेँ मैले भन्न नसक्थेँ, मैले भन्न मात्र नसकेर होइन, मैले भविष्यवाणी पहिल्यै गरिसकेको थिएँ। यो एक्सिडेन्ट हुनुभन्दा अगाडि थाहा पाएको पनि थिएँ, के हुन्छ कहाँ के होला होला भन्ने म डराएर मात्र बसिरहेको थिएँ। लास्टमा आज यो ठाउँमा आएर चाहिँ यस्तो भयो। के भगवान्, यो कुन जुनीको पाप भनौँ या मैले।